यो मस्टर्ड चाहिँ हल्का पिटी पिटी हल्का भुट्छु है, हल्का मात्रै भन्दा यसलाई यस्तो गरेर सबैलाई सजिलो। त्यो मसला गर्नको लागि मात्रै अलिकति हालौँ, किनभने यो अहिले फेरि मैले यो चाहिँ मार्केट हुन्छ नि बाहिरपट्टि लाग्ने नालको सेल लागिरहेको। ल अब चाहिँ यसलाई मैले यो सबै मसलाहरूलाई भुट्दैछु। धनियाँ, जिरा, मेथी, सौँफ, हल्का मात्रै भुट्ने। सबैको आफ्नो तरिकाको हुन्छ, तर म चाहिँ यसरी बनाउँछु। यो प्यान अघि नै तातिसकेको थियो, त्यसले गर्दा हल्का भुट्छु यसलाई मैले। यसको बास्ना आउन लाग्छ। अब यसमा मेथी, यो मस्टर्ड हालिदिने, किनभने मस्टर्ड छिटो सुक्छ, त्यसले गर्दा। साह्रै धेरै भुट्नु हुँदैन, हल्का मात्रै। धेरै भुट्यो भने फेरि यसको फ्लेभर चाहिँ अलिक तितो आउँछ फेरि अचार हाल्दा, अनि कलर पनि त्यति राम्रो देख्दैन, कालो भइजान्छ। अब यो मस्टर्ड चाहिँ हल्का पिटी पिटी कराउनु लागेको छ, यति बेसी मारिदिने, यति भएपछि भयो यो। अनि यसलाई चाहिँ यहाँ खनाउँछु, यसरी सेलाउन दिने यसलाई। यो सेलिँदै गर्छ, हल्का भुट्छु है, हल्का मात्रै भन्दा यो पिन्नको लागि सजिलो होस् भनेर मात्रै हो। धुलो खुर्सानी हाल्नु भयो भने हुन्छ, तर मसँग रातो धुलो खुर्सानी पनि थियो, तर रातो यो सुकेको खुर्सानीलाई हालौँ कि भनेर हो। खुर्सानी पनि 1 मिनट जस्तो भुट्ने, हल्का यसको बास्ना आउनु लागेको छ। अब मिडियम हिटमा चाहिँ यसलाई फ्राई गर्नुपर्छ, अनि टोस्ट गर्नुपर्छ। त्यो भएपछि यो पनि भयो, मारिदिउँ। अनि यसलाई यहाँ राखौँ, यो सेलिँदै गर्छ एकछिन। ल अब चाहिँ कागतीको अचारको लागि चाहिँ यो कागती हो, 1 2 3 4 5 7वटा कागती छ। यो चाहिँ मैले 2-3 दिन अगाडि ल्याएको हो, कोही कोही त अलि यस्तो भएर मैले काटेर फालेँ। अहिले ओइलायो भने चाहिँ छिट्टो चाहिँ रेडी हुन्छ। अब यसलाई मैले काट्छु है त। अब चाहिँ यो कागतीलाई यहाँ कोचाउने डब्बामा, तपाईँले कसरी हाल्नुहुन्छ, म चाहिँ यसो गर्छु। यस्तो गर्दै माथिबाट नुन लगाउनुपर्छ, नुन मजाले लगाउनुहोस् है, नुन चाहिँ छिट्टो गलाउँछ। तपाईँले एउटा भाँडामा राखेर मिक्स गरेर हाल्दा नि हुन्छ, तर म चाहिँ यसरी हाल्छु, सजिलो। कागतीको चाहिँ सिडहरू निकालेँ, फेरि नुन हाल्ने माथिबाट, मजाले लगाउनुहुन्छ है। अहिले लगाएपछि तपाईँले पछि लगाउनु पर्दैन अचार बनाउँदा, त्यसलाई मसला लगाउँदाखेरि पर्दैन। कहिलेकाहीँ यसो सेल सेल लाग्दाखेरि ल्याइन्छ नि कागती अहिले ओइलेकोहरू, अनि त्यसलाई चाहिँ यसरी अचार बनाएर राख्नुभयो भने सजिलो, पाहुना आउँदा आफूलाई खानु मन लाग्ने बेला खानु पनि ठिक हुन्छ। नुन मजाले हाल्नु है, म चाहिँ हालेँ मजाले नुन चाहिँ हाल्यो, सरी यस्तो गरेर यसलाई चाहिँ गरेपछि चाहिँ नुन अलिक कम्ती भएको जस्तो लाग्यो मलाई, किन अमिलो छ नि त, अमिलोलाई त नुन त पुग्दैन। अब एक चम्चा जति छ कि मैले यो चाहिँ अब यसरी मजासँग नुनसँग मिक्स भयो। अब यसलाई चाहिँ 1 महिना जस्तो घाममा राख्यो भने, जस घाम लागेछ भने एभरेज निकाल्नुहोस्, नत्र भने विन्टरको बेलामा त घाम त लाग्दैन प्रायः।
घाम लाग्ने ठाउँ छ भने विन्टरमा चाहिँ अलिक विन्डोको छेउमा राख्नुहोस्। घाममा राख्दाखेरि छिटो गल्छ पनि। यदि भएन भने ठिकै छ, विन्टर भयो डेढ घन्टा, डेढ सरी डेढ महिना जस्तो लाग्छ। अनि यसको चाहिँ कलर चेन्ज हुँदै जान्छ। अनि त्यसको रस निस्किँदै जाँदाखेरि तल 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 जान्छ। अनि बेला बेलामा यसो हल्लाउँदै तलमाथि गर्ने। अब यसलाई चाहिँ राख्ने यतिकै। अच्छा, यस्तो यो यस्तो भयो। अहिले कलर येलो देखेछ नि तपाईँले है। नुनमा यो भिजेर गल्दै जाँदाखेरि यस्तो कलरमा आउँछ। यो मैले अस्ति नै हालेको, यो नुनमा भिजाएर 1.5 महिना जति भयो होला। अस्ति नै बनाउनु पर्ने, अहिले नभ्याएर। कलर हेर्नु चाहिँ यस्तो थियो, यस्तो कलर हुन्छ। अब यसलाई चाहिँ म आज बनाउँछु। हेर्नुहोस् त, यस्तो हुन्छ। यो अघि मैले भुटेको मसला हो। यसलाई चाहिँ म अब ग्राइन्डरमा हालेर पिन्छु। यतिको खस्रो बनाउनुपर्छ, साह्रै मसिनो नबनाउनुहोस् है। यतिको भएपछि हुन्छ। तेल चाहिँ अघि नै मैले खराएर राखेको हो, यो 400 ml छ। अब थोरै यसलाई त्यो मसला उगल्नको लागि मात्रै अलिकति हालौँ, किनभने यो अहिले फेरि मैले त्यहाँ हाल्नुपर्छ, तातो हाल्दा बिग्रिन्छ। तर यो अघि नै खराएर राखेको तेल हो। यसमा अहिलेलाई यो मसलाको लागि मात्रै हल्का। अब यसमा यो बेसार लगाइदिन्छु कलरको लागि, अनि त्यहाँबाट मसला यसलाई हल्का गर्ने मात्रै, मिसाउनको लागि मात्रै। कागती हाल्ने। अब मारिदिएँ मैले। यो चाहिँ अरूको 7वटा मात्रै हो, यसमा त अलिकति धेरै छ कि 10वटा 12वटा जस्तो यसरी लगाएको छु। यसबाट निस्केको रस पनि नफाल्नु होला, किनकि रसले झन् यसलाई अझै मिठो बनाउँछ। अब चाहिँ तपाईँहरूलाई यसको कलर राम्रो लागेन भने रातो खुर्सानीको धुलो अथवा पाप्रिकाको धुलो हाल्न सक्नुहुन्छ। म चाहिँ प्राय हाल्दिनँ, किनकि कलर मात्रै हो, राम्रो देखाउनु मात्रै हो, स्वाद त त्यति दिँदैन। बेसार हालेपछि भइहाल्यो। हेर्नु होला है त कस्तो भयो। अब यसमा चाहिँ हेर्नुहोस् त कस्तो देखेछ, राम्रो देखेछ, बेसी राम्रो। म चाहिँ अलिकति आज त्यसको लागि अप्सनल हो, तपाईँले हाल्नु छ भने हाल्नु, नत्र भने ठिकै छ। म थोरै यो कोरियन चिली पाउडर हो, फ्लेक टाइपको, यो प्रायः किम्चीमा युज गर्छ, किम्ची बनाउँदा यस्तै अलिकति कलरको लागि हाल्नु भयो भने हुन्छ, यसले पनि कलर दिइरहन्छ। नर्मली सबैले पाप्रिका चलाउँछ कि चाहिँ कश्मीरी मिर्च पाउडर चलाउँदो रहेछ कलरको लागि है। अब यो तेलै हालिदिन्छु है म, राम्रोसँग मिक्स गरौँ। अचार खानेहरूलाई त एकदम ठिक हुन्छ, अमिलो मिठो हुन्छ यो। किनभने मैले नुन हालेको छैन, यो त पहिले मैले मजाले नुन हालेको भएर म जरुरी छैन, अघि पनि मैले मजाले हालेँ। तपाईँले त्यो भिजाउने बेलामा नै मजाले हाल्नुभयो भने ठिक हुन्छ, त्यतिखेर लाग्छ। अनि तपाईँलाई त्यो भिजाउँदाखेरि कम भयो भने पछि हाल्न पनि सक्छ यतिखेर बनाउँदाखेरि। ल अब तयार भयो यो चाहिँ। यसलाई सेलाउनु दिनुपर्छ पहिला, सेलाएपछि त्यसपछि भाँडामा हाल्ने, जारमा, प्लास्टिकको जार, सिसाको जार, जेमा हाल्नु भयो भने हुन्छ। अनि त्यसपछि 2-3 दिन राख्नुहोस्, त्यस मजाले यो पस्छ। गल्न त कागती गलिसकेको छ, तर यसको यो मसलाको रस पस्नु पऱ्यो नि त, अनि बल्ल त्यसको स्वाद आउँछ। 2-3 दिन मजाले राख्नुहोस्, भिज्छ। घाममा भए घाममा राख्नुहोस्, नत्र भने घरभित्र राख्नुभयो भने हुन्छ। यसलाई सेलाउनु दिउँ, अनि पछि सिसामा राख्दाखेरि देखाउँछु तपाईँहरूलाई म फेरि। ल, हाम्रो चाहिँ अचार अब सेलियो, सिसामा जानलाई रेडी छ। अघि मैले एउटा कुरा भन्नु बिर्सेछु, कागतीलाई चाहिँ राम्रोसँग पखालेर अनि त्यसलाई चाहिँ त्यो पानीलाई पुछ्नुपर्छ, ड्राई बनाएर अनि काटेर अनि बल्ल हाल्ने हो, त्यो भन्नु बिर्सेछु। यसलाई म कागतीलाई हाल्छु। कागती चाहिँ मसला चाहिँ एक ठाउँमा डल्लो परेछ, बिचबिचमा यसरी पनि राख्छु। मैले सानो सानो भाँडामा हालेछु, कारण चाहिँ म चाहिँ प्रायः साथीहरूलाई दिन्छु बनाएर, त्यसले गर्दा यति धेरै त खाइसक्दैन हामीले, त्यही भएर मसला एक ठाउँमा डल्लो परेछ। यसलाई पनि यसरी निकालेर अनि तेल चाहिँ मजाले माथिबाट यो कागतीलाई ढाक्ने गरेर हाल्नुपर्छ। खाद्य यसो चाहिँ यस्तो गरेर ल, यस्तो यो कागती चाहिँ यसरी भिजोस् अनि मात्र, किन बाहिर निस्किने फेरि भिजेन भने गाडेन भने बिग्रिने सम्भावना हुन्छ, तर बिग्रिँदैन प्रायः मेरो अचार यस्तै हुन्छ। यो एउटा भाँडामा रेडी भयो।